देश नेपालकी एक गुरुङ चेली हेलिशा गुरुङ रमाइलो वातावरणमा रम्दै खेल्दै आफ्नो यौवन अवस्थामा अरू नेपाली युवालाई जस्तै परदेश लाग्न बाध्य हुन्छिन्। कर्मथलो परदेशी भूमिमा भए पनि नेपाल, नेपाली अनि जन्मथलोको मायासँगै हेलिशा कहिले लेखेर, कहिले बोलेर, कहिले लन्डनको मेलामा घलेक, गुनियो चोली, ढुङ्ग्री, शिरबन्दी पहिरिएर आफ्नो पहिचानलाई जीवन्त राख्ने प्रयास गरिरहन्छिन्। डोको, नाम्लो, स्याखु ओढ्दै नेपाली मेला लन्डनमा आफ्नो दमदार प्रस्तुतिसँगै पुरस्कार पनि हात पारिसकेकी हेलिसाले सांस्कृतिक घाटु नृत्य नाच्न पनि पछि पर्दिनन्। विदेशी भूमिमा रहेर पनि आफ्नो पहिचान कतै हराउँछ कि भन्ने कुराले हेलिसालाई पिरोलिरहने गर्छ अनि आफ्नो पीडाहरू सरासर शब्दमा पोख्दै, तोड्दै, जोड्दै जाँदा शब्दहरू सृजनामा परिणत हुन्छ, एउटा सुन्दर कविताको रूप लिएर। सोही कविता मार्फत हेलिशा गुरुङ साहित्यिक मञ्च नेपालको आयोजना योगेश गुरुङ अक्षयकोषद्वारा सञ्चालित कविता प्रतियोगिताको आँगनमा पनि पुग्छिन्। तमु संस्कार, संस्कृति अनि मौलिकतापूर्ण उक्त कविता प्रतियोगितामा उत्कृष्ट हुन सफल हुन्छिन्। सोही कविता हराएको पहिचान कवयित्री स्वयं हेलिशा गुरुङको मुखारबिन्दुबाट यसरी प्रस्तुत हुन्छ।
नमस्ते, म हेलिशा तमुस्यो। मेरो घर भोजे लमजुङ, माइती पसगाउँ, हाल बेलायत। गत चैत्र 15 गते गुरुङ साहित्यिक मञ्च नेपालले आयोजना गरेको कविता प्रतियोगितामा मैले पनि भाग लिएकी थिएँ र मलाई सो प्रतियोगितामा भाग लिन प्रोत्साहन गर्नुहुने आदरणीय व्यक्तिहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र गुरुङ साहित्यिक मञ्च नेपाल का अध्यक्ष आदरणीय गौरी तमुसुज्यू र उहाँका टिमलाई यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सोही कवितालाई मैले पुनः यहाँहरूको अनुरोधमा आफ्नै मुखारबिन्दुबाट वाचन गर्न गइरहेकी छु। कहीँ कतै गल्ती भएमा मलाई माफ गरिदिनुहोला। र मेरो कविताको शीर्षक छ हराएको पहिचान। म सानी छँदा मेरी बजैले दिनुभएको त्यो पुर्ख्यौली ढुङ्ग्री अनि शिरबन्दी आज उहाँको आशासँगै कचक कुचुक भइसकेको छ। म सानी छँदा मेरी बजैले दिनुभएको त्यो ढुङ्ग्री अनि शिरबन्दी आज उहाँको आशासँगै कचक कुचुक भइसकेको छ। आकांक्षाहरूलाई माला रूपी उनेर दिनुभएको पिरोमाला उहाँको सपना जस्तै छरपष्ट छरिएको छ। आकांक्षाहरूलाई माला रूपी उनेर दिनुभएको पिरोमाला उहाँको सपना झैं छरपष्ट छरिएको छ। मेरी आमाले दिनुभएको गुन्यो चोली अनि घलेक धुलो टकटकाउने गरी पुरानो भइसकेको छ। मेरी आमाले दिनुभएको त्यो गुन्यो चोली अनि घलेक धुलो टकटकाउनु पर्ने गरी पुरानो भइसकेको छ। रातो मखमलमा भरेका ती सुनौला बुट्टाहरू ठम्याउनै नसक्ने गरी झरिसकेको छ। रातो मखमलमा भरेका ती सुनौला बुट्टाहरू ठम्याउनै नसक्ने गरी झरिसकेको छ। त्यसैले त आज मलाई आफैमा शङ्का लागेको छ, मैले मेरो मौलिक पहिरन अनि गहना बचाउन सकिन कि प्रश्न उठेको छ। मेरो बाबाले दिनुभएको संस्कार अनि संस्कृतिको नासो मस्तिष्कको कुनामा निभ्न लागेको टुकी जस्तै भएको छ। मेरो बाबाले दिनुभएको संस्कार अनि संस्कृतिको नासो मस्तिष्कको कुनामा निभ्न लागेको टुकी जस्तै बनेको छ। हाम्रा अग्रजहरूले सिकाउनु भएको घाटु, सोराठीका पाइला, त्यस्तै सुनिमायाका भाकाहरू शून्यताको सन्नाटामा हराएको छ। हाम्रा अग्रजहरूले सिकाउनु भएको घाटु, सोराठीका पाइला, त्यस्तै सुनिमायाका भाकाहरू शून्यताको सन्नाटामा हराएको छ। जीवनको पहिलो बोली अनि भाषा आज कैंचै अनि सबनमुमा सीमित भएको छ। जीवनको पहिलो बोली अनि भाषा आज कैंचै अनि सबनमुमा सीमित भएको छ। ओठहरूमा सजिनु पर्ने पवित्र भाषा मस्तिष्क रूपी सन्दुकमा थन्किएको छ।
ओठहरूमा सजिनुपर्ने पवित्र भाषा मस्तिष्क रूपी सन्दुकमा थन्किएको छ। त्यसैले त आज मलाई आफैमा शङ्का लागेको छ। त्यसैले त आज मलाई आफैमा शङ्का लागेको छ। मैले मेरो भाषा अनि संस्कृति बचाउन सकिन कि प्रश्न उठेको छ। रोदी घरमा सिकाएका कला र सिप अनि ती सिपालु हातहरूमा भोटे ताल्चा लगाए जस्तै भएको छ। रोदी घरमा सिकाएका कला र सिप अनि सिपालु हातहरूमा भोटे ताल्चा लगाए जस्तै भएको छ। सालौंदेखि थन्किएका मादल खैँचडीका धुनहरू समयसँगै बिलाएको छ। सालौंदेखि थन्किएका मादल र खैँचडीका धुनहरू समयसँगै बिलाएको छ। त्यसैले त म भन्छु आज मलाई आफैमा शङ्का लागेको छ। मैले मेरो पवित्र रोदी घर बचाउन सकिन कि प्रश्न उठेको छ। संस्कार रूपी पछ्यौरी ओढी आधुनिकताले गुदगुदाएको मलाई परिवर्तनले छपक्कै छोपेको छ। संस्कार रूपी पछ्यौरा ओढी आधुनिकताले गुदगुदाएको मलाई परिवर्तनले छपक्कै छोपेको छ। मनमा अनेकौं आत्मग्लानीका छिटाहरू बोकी हिँड्दा हिँड्दै कतै आफैलाई छाडे जस्तो भएको छ। मनमा अनेकौं आत्मग्लानीका छिटाहरू बोकी हिँड्दा हिँड्दै कतै आफैलाई छाडे जस्तो भएको छ। त्यसैले त म भन्छु आज मलाई आफैमा शङ्का लागेको छ। मैले मेरो मौलिकता जोगाउन सकिन कि प्रश्न उठेको छ। भनिन्छ विश्वासको परिधि अनि कोसिसको सीमा हुन्न अरे। भनिन्छ विश्वासको परिधि अनि कोसिसको सीमा हुन्न अरे। त्यसैले अँधेरोलाई चिचोल्दै उज्यालोमा पाइला राख्न मन छ। त्यसैले अँधेरोलाई चिचोल्दै उज्यालोमा पाइला राख्न मन छ। जीवन रूपी सपनामा हराएको मेरो पहिचान वास्तवमै खोज्न मन छ। जीवन रूपी सपनामा हराएको मेरो पहिचान वास्तवमै खोज्न मन छ। धन्यवाद।